यहाँहरूलाई यस विशेष विश्लेषणमा स्वागत छ। नेपालको शेयर बजारमा रियल सेक्टर अर्थात् वास्तविक क्षेत्रका कम्पनीहरू आउनु आफैमा निकै रोमाञ्चक कुरा हो। त्यसमाथि नर्भिक जस्तो प्रतिष्ठित अस्पताल आउने खबरले त बजारमा ठूलै तरङ्ग ल्याएको थियो। तर अहिले एक्कासी यो प्रक्रिया पुरै रोकिएको छ। किन त? कम्पनीको आफ्नो मूल्याङ्कन र बजारको यथार्थबीच यति ठूलो खाडल पर्यो कि सम्पूर्ण आइपिओ प्रक्रिया नै अहिले ठप्प हुन पुगेको छ। आजको यस विश्लेषणमा हामी यही गतिरोधको भित्री कथा, यसले निम्त्याएको कानुनी झमेला र अब कम्पनी सामु बाँकी रहेका विकल्पहरूबारे गहिरिएर कुरा गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिले कुरा गरौँ यो नयाँ आइपिओले ल्याएको सुरुवाती उत्साहबारे। नर्भिक अस्पतालले जब बुक बिल्डिङ विधिबाट सेयर ल्याउने पक्का गर्यो नि, बजारमा साँच्चै एउटा छुट्टै माहौल बनेको थियो। 20,41,200 कित्ता सेयर, यो कुनै सानोतिनो परिमाण होइन। एउटा स्थापित कर्पोरेट अस्पतालको यति ठूलो हिस्सा सर्वसाधारणको हातमा पुग्नु भनेको आम लगानीकर्ताका लागि निकै ठूलो अवसर थियो र बजार विविधीकरणका लागि एउटा एकदमै सुखद सङ्केत पनि। अब यो अङ्क कसरी आयो त्यतातिर लागौँ। हेर्नुहोस्, नर्भिक अस्पतालको हालको कुल जारी पुँजी 1 अर्ब 2 करोड रुपैयाँ छ अनि कम्पनीले यही पुँजीको ठिक 20% हिस्सा सर्वसाधारणलाई दिने तयारी गरेको हो। यति बलियो र प्रतिष्ठित संस्थाले यत्रो सेयर ल्याउने भएपछि सुरुमा सबैजना एकदमै उत्साहित हुनु स्वाभाविकै थियो। तर कुरा यहाँनिर आएर बिग्रियो। हेरौँ यो मूल्यमा देखिएको ठूलो अन्तर। अघिको त्यो सबै उत्साहमा अहिले यही प्राइस ग्यापले चिसो पानी खन्याइदिएको छ। एकातिर नर्भिक व्यवस्थापनको अपेक्षा हेर्ने हो भने उनीहरूले आफ्नो ब्रान्डको भ्याल्यु करिब 1100 रुपियाँको हाराहारीमा हुनुपर्छ भन्ने सोचेका थिए। तर बजारले के भन्यो त? बजारबाट आएको संस्थागत कट अफ मूल्य जम्मा 460 रुपियाँ मात्र छ। आफूले 1100 पर्छ भनेर दाबी गरिरहेको कुरालाई बजारले आधाभन्दा कम मोल लगाइदिएपछि व्यवस्थापनलाई कत्रो झट्का लाग्यो होला, हामी सहजै अनुमान गर्न सक्छौँ। आखिर यो 460कै अङ्क चाहिँ कसरी निस्क्यो त? यसको पछाडि आशय मूल्य अर्थात् इन्टेन्ट प्राइसको मुख्य भूमिका छ। खासमा भएको के थियो भने 29वटा योग्य संस्थागत लगानीकर्ताहरूले नर्भिकको सम्पूर्ण वित्तीय अवस्था, नाफाघाटा र भविष्यको सम्भावनालाई एकदमै मिहिन ढङ्गले केलाए अनि आफूलाई ठिक लागेको मूल्य प्रस्ताव गरे। हो, तिनै प्रस्तावहरूको आधारमा हिसाब गर्दा अन्तिम कटअफ मूल्य 460 रुपियाँ कायम हुन पुग्यो। यो भनेको बजारका ठूला खेलाडीहरूले नर्भिकलाई दिएको वास्तविक भ्याल्यु थियो। अनि यही बिन्दुबाट सुरु भयो दुई पक्ष बीचको रस्साकसी। बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलका अधिकारीहरूका अनुसार संस्थागत लगानीकर्ताले दिएको 460 रुपियाँको कटअफ मूल्य नै आधिकारिक हो र उहाँहरूको तर्फबाट गर्नुपर्ने काम सकिसक्यो। तर नर्भिकका सीईओ अजय मिश्रले भने आफूहरूलाई आधिकारिक जानकारी नै नआएको दावी गर्नुभएको छ। अब आधिकारिक पत्र आओस् वा नआओस्, यो मूल्यलाई लिएर कम्पनीभित्र निकै ठूलो असन्तुष्टि छ भन्ने कुरा चाहिँ घाम जस्तै छर्लङ्ग भइसकेको छ। कम्पनीको भित्री असन्तुष्टि कति गहिरो छ भन्ने बुझ्न यो एउटा भनाइ काफी छ। एक अज्ञात उच्च स्तरीय स्रोतले प्रष्टै भनेका छन्, 1100को माल 460मा बिक्री गर्न कम्पनी कुनै पनि हालतमा तयार छैन। यो सुन्दा सामान्य लागे पनि यसले कम्पनीको प्रतिष्ठा र वर्षौंदेखि दुःख गरेर बनाएको ब्रान्ड भ्याल्युप्रतिको संवेदनशीलतालाई एकदमै गहिरोसँग उजागर गर्छ। तर कुरा यतिमा मात्रै सीमित छैन। अब लागौं कानुनी प्रावधानको दबावतिर। यो केवल इगोको लडाईँ मात्र होइन है, यहाँ एउटा गम्भीर कानुनी धराप पनि लुकेको छ। निर्देशिकाको परिच्छेद 5 को दफा 14 को यो गणितलाई अलिकति ध्यान दिएर हेरौँ त। संस्थागत कट अफ मूल्य तय भयो 460 रुपैयाँ। तर कानुनले के भन्छ भने सर्वसाधारणलाई सेयर दिँदा त्यो मूल्यमा अनिवार्य 10% छुट दिनै पर्छ। यसको सिधा अर्थ के हो भने अब कम्पनीले सर्वसाधारणलाई प्रति सेयर जम्मा 414 रुपैयाँमा आइपिओ दिनुपर्ने हुन्छ। कहाँ 1100को अपेक्षा, कहाँ 414 रुपैयाँको यथार्थ। नर्भिकलाई पछि हट्न बाध्य बनाउने मुख्य कानुनी कारण नै यही हो। त्यसो भए यस्तो अवस्थामा अबको विकल्प के त? यति ठूलो झट्का खाएपछि पक्कै पनि आउँदो सोमबार बस्ने सञ्चालक समितिको बैठकले कम्पनीको आगामी बाटो तय गर्नेछ। खासमा अहिले नर्भिक सामु दुईवटा मात्र विकल्प छन्।
पहिलो, यही 460को तितो सत्यलाई चुपचाप स्वीकार गर्ने र 414 रुपियाँमै पब्लिकलाई सेयर बाँड्ने। तर कम्पनीको मुड हेर्दा यो सम्भावना एकदमै कम देखिन्छ। दोस्रो विकल्प भनेको अहिलेको यो पुरै प्रक्रियालाई यहीँ रोक्ने र कानूनले दिएको सुविधा प्रयोग गर्दै केही समयपछि फेरि नयाँ रोड सो सुरु गर्ने। सीईओ अजय मिश्रले पनि यही सङ्केत गर्नुभएको छ। यदि यसो भयो भने उनीहरूले लगानीकर्तालाई आफ्नो नयाँ योजना र भावी नाफा फेरि बुझाएर बढी मूल्य दावी गर्ने प्रयास गर्नेछन्, जसको सिधा अर्थ हो यो आइपिओ आउन अझै केही महिना कुर्नुपर्ने हुन्छ। यस विश्लेषणको अन्त्यमा आइपुग्दा एउटा निकै गम्भीर र घतलाग्दो प्रश्न खडा भएको छ। के एउटा प्रतिष्ठित ब्रान्डले सेयर बजारमा प्रवेश गर्नकै लागि आफ्नो मूल्याङ्कनमा यति ठूलो सम्झौता गर्नुपर्छ त? बजारको यथार्थलाई मान्ने कि आफ्नो ब्रान्डको भ्यालुमा अडिग रहने? नर्भिकको आगामी सोमबारको निर्णयले यसको प्रष्ट जवाफ दिनेछ र यसले भोलिका दिनमा नेपालको सेयर बजारमा आउन चाहने अन्य रियल सेक्टर कम्पनीहरूका लागि पनि एउटा ठूलो नजिर बसाल्ने पक्का छ। आजको यस विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी यस विषयका आगामी अपडेटहरू पनि पक्कै ल्याउनेछौँ।